5 स्टार होटलमा यस्तो हलुवा पाए पो खानु। होइन बाबा?
दामी छ आजको हलुवा।
हो।
निशाले बनाउनु।
टाइम भयो नि होइन?
यो चाहिँ सुजी हो। आज हामी सुजी बनाएर खानेछौँ दिउँसो खाजा है, टक्क पारेर।
हलुवा बनाउँदैछु होइन।
ओ अङ्की सर, के गर्दै हुनुहुन्छ तपाईँ?
आज टाक्कै पारेर मैले पहिलोचोटि घरमा हलुवा पकाउँदैछु।
हजुर, ओके।
हलुवा सिध सुजी, यो सुजी होइन, यहाँ चाहिँ अब घिउ हालिन्छ, त्यसमा के के गरिन्छ मजाले हेर्नुहोस्। हलुवा कसरी पकाइन्छ भन्ने कुरो भातलाई एकछिन तात्नु दिउँ।
त्यो उसमा बसाइदिनु कितलीमा।
छ अनि यो तातो पनि भइसकेको।
अब घिउ हाल्दैछौँ हामीले स्पेसल। ट्याक्क 2-3 चम्च जति भाँडो तातिसकेपछि घिउ राख्ने होइन, यति बेला हुन्छ। बस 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 क्या, अब बस ल। अब चाहिँ यसमा यो देखाइदिनु, घिउ तातिसक्यो। अब हामीले सुजी हाल्छौँ सर पारेर
धेरै नबनाउनु,
यति सुजी राख्ने। यसलाई चाहिँ यस्तो मजाले चलाउने। अब चाहिँ एक गरेर समाउनु केही छैन यहाँ भाँडोसँग। सबिना
यहाँ यस्तो समात्न पर्दैन।
बाउ आगोलाई ठुलो पार्ने ग्यासलाई। यदि तपाईँहरूले सुजी बनाउँदै हुनुहुन्छ भने ट्याक्क मजाले कस्तो हुन्छ हामीलाई पनि सेयर गरिदिनु होला, कस्तो भएको छ मैले बनाएको सुजी कस्तो हुन्छ। जीवनमा पहिलोचोटि मैले सुजी बनाउँदैछु। मलाई खाना चाहिँ धेरै मनपर्छ, तर बनाउने पनि आज आँट गरिहालौँ न त, सधैँ खाने मात्रै मन गरेर हुँदैन भनेर बनाउँदै। यो चाहिँ यसलाई चाहिँ मजाले रातो हुने तरिकाले, रातो नहुँदासम्म भुट्ने, चलाउने आरामसँग। अनि आगोलाई पनि ख्याल गर्नुपर्छ। अनि त्यसपछि चाहिँ
किन बोलाउनु?
घिउमा प्योर घरको भैँसीको घिउमा
प्योर भैँसीको घिउ।
प्योर भैँसीको घिउ, हामी ठेमा भैँसी त पाल्नु
भैँसी पनि ठेमा र नठेमा हुन्छ र।
भैँसी पनि एउटा ठेमा हुन्छ, एउटा भित्र एउटा ठेमा हुन्छ।
खै कस्तो भयो, कस्तो कलर आयो? खै हात हटाउनु त
अब रातो रातो कलर आयो।
थाहा छैन, रातो हुन्छ। ल ल भुट्नु भुट्नु।
अब आयो होला हाम्रो गृहमन्त्रीको अलिक मुड अफ छ आज। त्यो गृहमन्त्री क्यामेराम्यानजीको अब किनभने एकचोटि भाउ गर्नुहुन्छ।
ए हलुवा बनाउनु लाग्यो भने त घर बढायो होला के र, झोकी झोकी बनाउनु पर्छ। आफूले मात्रै बनाउन जाने जस्तो
आहा, गल्ती गरिस्यो, कस्तो राम्रो गरिस्यो है भन्नुपर्छ कि अनि अलिक ढिला गरिस्यो, राम्रो छिटो गर्न हुँदैन कि ढिलै गर्नुपर्छ। आहा,
भयो।
के के भन्ने, मैया चाहिँ यहाँ हुनुहुन्छ, क्यामेरा खिच्ने बेला भाउ खोज्नुहुन्छ कि बेला बेलामा पुरा फुलले त्यहाँ बस्नु भएको छ।
कसले खोज्यो अन्त कस्तो झोकिनुहुन्छ अरे पछि पानी हाल्ने भन्दाखेरि भुटिँदै नभुटिँदै सेक्दै सुजीमा पानी हाल्न खोज्नुहुन्छ जान्ने अँ जल्न लाग्छ।
ऊ रातो भएर जल्न लागेको छ, गर्न लाग्यो, ल्याउ ल्याउ भन्छु, अनि उता फर्किन्छ, यता कि यता, यो फेरि ढक्कन लगाएर फेरि त्यो खोजेर अब
अनि उता गरौँ न है, भिडियो नगराउनु।
ए यता रमाइलो हुन्छ नि यहाँ। अनि अब त्यो पकाउँदा त त्यही पानी युज गरेर हुन्छ भने अब फेरि जारबाट झार्न झिक्न लाग्छ, केही भनेको यस्तो गर्छ फेरि यहाँ।
नगर्नु है।
यसो टेस्ट गर्नु न, तपाईँ छक्क पर्नुहुन्छ क्या यस्तो मिठो बनाएर।
टेस्ट त कुनै ठुलो कुरो छैन, टेस्ट त मिठै हुन्छ।
मेसदाईको पालि अब के छैन रे, के छैन रे?
हामी गाउँले किसानको छोरो लसुनको पोटी र नुनसँगै भात खान सक्छौँ। खुर्सानीको धुलो,
मासुको अचारसँग भात के खुर्सानीको धुलो।
खुर्सानीको धुलो, लसुनको पोटी अलि माथिबाट थपिएका नुनसँग भात रमाइलो मन।
बासी भात खान्छौ दिनमा कतिचोटि?
यो भयो कि के भयो?
अब के गर्नु त, सम्झाइ नहुने। हामी त भात खाँदा भनेको 4 दिन खाने भात के दिन पाक्छ, फाल्नु नि रोग लाग्ने अनि भात खानु पऱ्यो।
कसले पकायो यो? तपाईँ आफ्नो आफ्नो रुममा हुनुहुन्छ, बोल्न पाए भन्दामा धेरै नबोल्नु है, तपाईँ यहाँ क्यामेराको निगरानीमा हुनुहुन्छ।
अनि दिनमा 4 चोटि बासी खान्छु भनेको न।
बुढीले भात नपुगाएर बिचरा पति भने भोक प्यासले छटपटाइरहेका छन्, बुढीले भात पकाएर खुवाउने निकै दिन त्यस्तो छ बिचरा जीवन।
होइन, पकाएर दिन्छु अरे, कसले देला नत्र।
बिहे गरेर जिन्दगी सुध्रिन्छ भन्ने यदि कसैले सोच्नुहुन्छ भने त्यो गलत हो। बुद्धि पुर्याउनुहोस्।
ढिलो भयो भयो भर्ता हल्लास भनेर भन्ने होइन, त्यही बुढीलाई कमाएर खुवाऊ भनेर काम गर भन्दा ढिलो आइपुग्यो नि हल्लास।
अहिले राति अबेरसम्म काम गऱ्यो भने पनि गाली खाने, कोही काम गर्न जाऊँ भने मलाई छोरा जाने, म यसले कसरी गर्न सक्छु भन्ने एकछिन पनि सुत्न नसुत्ने। हेर्नुहोस्, फेरि मिठो मिठो खानु यिनलाई पर्ने, राम्रो राम्रो लाउनु यिनलाई पर्ने।
मैले काम गर्न यिनलाई हेरेर बस्छ,
काम गरौँ कि आफ्नो ज्यान पालौँ कि भुँडीलाई पालौँ कि पैसा बचाउँ।
अरू भन्नु भन्नु
लास्टै झन्डो भयो मेरो जिन्दगी भन्ने।
अनि केही जागिर सागिर खानु त भन्दाखेरि होइन,
बुढा के कमाइ खाने भन्ने
म त बुढाकै कमाइ खाने
अरू
भन्ने।
हाम्रो हलुवाई हो कि सुजी हो?
यति बेला हल्ला चाहिँ तिमीले पाउने भने
यसैमा हालिदिनु हौ यहाँनिर
तिमीलाई
तपाईँहरूलाई।
अब दुईजना यसमा हाल्यो हुन्छ।
मैले हालिसकेँ।
वाह वाह, के भनौँ, कति मिठो, कस्तो मिठो।
अब आफ्नो आफ्नो प्रशंसा आफै के।
यस्तो मैले त्यस्तो त हलुवा त मैले 5 स्टार होटलमा पनि खाएको छैन क्या।
5 स्टार होटलमा यस्तो हलुवा पाए पो खानु होइन बाबा?
दामी छ आजको हलुवा।
हो,
टाइम बनायो नि होइन,
नेपाली बनाउनु पहिलोचोटि उहाँको बनाएको खाएको मैले, मिठो छ, राम्रो लाग्यो। धन्यवाद बनाएर खाइदिएको।
एकदम यस्तो हलुवा त खानुहुन्छ मलाई सम्पर्क राख्नु होला।
मोबाइल नम्बर छोडिदिइ राख्ने हो कि? मिठो
कस्तो छ, कस्तो
मिठो छ।
साँच्चै मिठो छ?
अह बलै मिठो छैन भने नि गाली खाइन्छ
अघि त मिठो छैन होला जस्तो कुरा गरेको थियो त, अनि अहिले त मुखबाट पुरा
होइन? मिठो छैन भने फेरि साँझ गाली खाइन्छ कि यहाँले मलाई सिगरेटमा गाली गर्नुहुन्छ फेरि साँझ कोठामा गइसकेपछि।
त्यो त कसले गर्छ भन्ने कुरो।
अहिले फेरि मिठो छ न त्यहाँ गाली क्यामेरामा मिठो छ नभन्नुपर्छ भनेर अघि भनिसक्नु।
ल अब बिदा माग्ने बेला भयो, धेरै खिचिरहनु पनि सक्दैन म तिम्रो भिडियो।
Thank you, सबैले हेरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अङ्कित सरले यस्तो यस्तो भिडियो चाहिँ धेरै ल्याउनुहुन्छ।
गर्ने तिमीले हो, मैले भन्दैछु 2-4 दिन, धेरै दिन भन्न सकिन्न।
हो त्यही हो। हजुर
अब अल्छीहरूले के गर्छन् गर्छन्, कहिले जाँगर गर्दैन कहिले गर्दैन। ल